सञ्चार मन्त्रालयको विवरण अनुसार नेपालमा सूचीकृत हुन सरकारले दिएको अन्तिम एक हप्ताको समय सीमामा टेकेर कुनै पनि सामाजिक सञ्जालहरू सूचीकरणको लागि सम्पर्कमा नआएपछि सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न भन्दै नेपाल सरकारले भदौ 19 गते 26वटा सामाजिक सञ्जाल बन्द गरेको हो। के तपाईलाई थाहा छ, यो निर्णय अचानक आएको भने होइन, महिनौ अघिदेखि तयारी भइरहेको थियो।
तीन पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरे पनि त्यो एक हप्तापछि त्यो बन्द हुन्छ।
तर यसपछि उठ्ने प्रश्न अझै गहिरो छ, के सरकार साँच्चै मात्र दर्ता मात्रै नभएको कारण यसलाई बन्द गर्न खोज्दैछ या यो पछाडि अरू नै खेल चलिरहेको छ? आउनुहोस्, आज यो the archive स्टोरीमा हामी यही विषयमा कुरा गर्दैछौँ।
मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेछ नि त, यत्रो धेरै चलिरहेछ। तपाईँ हरेक दिन चाहिँ यो यही समाजबाट के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसको कामले नफैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ।
सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ पद सम्हालेदेखि नै सामाजिक सञ्जाललाई कडाई गर्ने अभियानमा थिए। मन्त्री गुरुङले सामाजिक सञ्जाललाई नियमन गर्न भन्दै सोसियल मिडिया बिल 2081 माघ 15 गते राष्ट्रिय सभामा दर्ता गरेका थिए। त्यसरी दर्ता भएको बिलमाथि राष्ट्रिय सभामा डिस्कसन हुनुपर्ने हो, तर चौतर्फ विरोधको कारण यसले त्यहाँ ठाउँ पाउन सकेको छैन। यसरी सोसियल मिडिया बिल ल्याएर रोक्ने प्रयास गरेका मन्त्री असफल भए र आफूले सोचेको जस्तो नभएपछि अब भने निर्देशिकाको नाममा अर्को बाटो रोज्दैछन्। फेसबुक, युट्युबलाई दबाब दिन खोज्दैछ। तर यो निर्देशनमा यस्तो यस्तो प्रावधान छ जसले तपाईलाई अचम्म पार्छ। सरकार विरुद्ध कोही बोल्छ, कसैले केही लेख्छ अथवा त्यो लेखेको कसैले लाइक गर्छ, कमेन्ट गर्छ अथवा त्यसलाई सेयर गर्छ भने त्यस्तो समेत अब गर्न नपाइने भएको छ। अब सोच्नुहोस् त, तपाईँले सरकार विरुद्ध एउटा कमेन्ट गर्नुभयो अनि त्यसैको आधारमा तपाईँको घरमा प्रहरी ढोका ढकढकाउन आइपुग्यो र तपाईँमाथि कारवाही भयो भने के होला? रोचक कुरा के छ भने मेटा र गुगल दुवै नेपालमा पहिलेदेखि नै दर्ता छन्, कर पनि तिरेका छन्। तर यता मन्त्री आफै त्यो फेसबुक यहाँ दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन भन्दैछन्, जबकि मेटा अनि गुगल भने धेरै अगाडिदेखि नेपालमा दर्ता छन् र कर पनि तिर्दै आएका छन्।
नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक, तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन।
तर सरकार भने फेरि सूचीकरण हौ, फेरि हाम्रो नियम मान भन्दैछ। अब अलरेडी दर्ता छन् भने फेरि यो सूचीकरण भनेको के हो त्यसलाई बुझौँ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न र सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्ताको स्वाधीनतालाई प्रावधान गर्न भन्दै सरकारले सोसियल मिडिया बिल 2063 को दफा 79 बमोजिम सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 जारी गरेको थियो।
यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो।
सोही निर्देशिका अनुसार विभिन्न प्लेटफर्महरूलाई सञ्चार मन्त्रालयले 3 महिनाभित्र आफ्नो प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्न भनेर अनुरोध गरेको थियो। यसको मतलब नेपाल सरकारको सामाजिक सञ्जाल निर्देशिकाभित्र भएको सबै कुरा मान्नुपर्छ भनिएको हो।
तीन पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरे पनि त्यो एक हप्तापछि त्यो बन्द हुन्छ।
त्यही निर्देशिका अनुसार सिङ्गापुरबाट मेटाकी पब्लिक म्यानेजर रुजन सर्भर लगायत प्रतिनिधिले सञ्चार सचिवसँग भर्चुअल वार्ता पनि गरेका थिए, तर नेपाल सरकारको निर्देशिका अनुसार सूचीकृत हुन भने नसक्ने बताएका रहेछन्।
हाम्रो सचिव सहितको टिम चाहिँ उनीहरूसँग अनलाइनमा के अरे वार्तामा बसे, भर्चुअल वार्तामा। यति धेरै हेपेर बोल्नुभयो चाहिँ बोल्यो नै भन्यो, तेरो देशको चाहिँ के अरे कुनै चाहिँ लोकतन्त्र छैन, के छैन, के छैन, सबै चाहिँ बन्द गरेर लागेको छ, तेरो चाहिँ के अरे सामाजिक सञ्चार विधेयक पनि यस्तो ल्याएको छ, के के भनेर भन्यो अरे। हाम्रो देशमा संविधान कस्तो बनाऊँ, हाम्रो कानुन हामीले कस्तो बनाऊँ, त्यो मेटाको सरकारको विषय हो। त्योबाट गार्डियन हुन्छौँ हामी, त्योबाट कन्ट्रोल हुन्छौँ हामी।
यो निर्देशिका नमान्नुको मुख्य कारण भनेको यसमा भएको यस्तो यस्तो बुँदाहरू हो जसको पालना गर्दा मेटाको आफ्नै निर्देशिकासँग यो बाजिन पुग्दछ। यसमा नेपालको सार्वभौम सत्ता विरुद्ध केही बोल्न अनि केही लेख्न पाइँदैन भनिएको छ। यस्तो कुराहरूलाई like, share, comment, repost, subscribe केही पनि गर्न पाइँदैन भनिएको। यो सँगै प्रचलित कानुन विरुद्ध नहुने गरी मात्रै विज्ञापन प्रसारण गर्न पाइने, सामाजिक सञ्जाल प्रयोगकर्ताको हितमा हुने गरी एजुकेसनल कन्टेन्ट निरन्तर रूपमा प्रसारण गर्नुपर्ने र कुनै गुनासो आएमा त्यसलाई समाधान गर्नुपर्ने भनेर लेखिएको छ।
यो त एकदमै राम्रो हो, तर त्यसमा भएको मुख्य बुँदा भनेको कुनै पनि सामाजिक सञ्जालसँग सरकारले केही विवरण मागेमा 24 घण्टाभित्र सरकारले त्यो डाटा उपलब्ध गराउनु पर्ने भनेर लेखिएको छ, जुन कुरामा चाहिँ मेटाले आपत्ति जनाएको छ र त्यही कारणले गर्दा मेटाले स्पष्ट यो निर्देशिका हाम्रो ग्लोबल पब्लिकसँग मिल्दैन, त्यसैले हामी यो मान्न सक्दैनौँ भनेर बताएको छ। यसै कारण अहिले ठुलो टक्कर चलिरहेको छ। अनि सोच्नुहोस् त, यदि युट्युब बन्द भयो भने तपाईँले रोजेको जब, स्टडी वा इन्टरटेनमेन्ट कहाँ गर्ने? साथै अर्को प्रश्न, किन अहिले नै? रूपन्देहीमा पुनः यति बेला निर्वाचन हुँदैछ अनि देशमै राजनीतिक उथलपुथल हुने सम्भावना देखिएको छ। त्यसैले कतिपयले भन्छन् सरकार सामाजिक सञ्जाल मार्फत जनताको आवाज नियन्त्रण गर्न खोज्दैछ, जनताको मुखमा अङ्कुश लगाउन खोज्दैछ। के तपाईँलाई लाग्दैन आगामी चुनावमा यसले ठुलो प्रभाव पार्नेछ? त्यसैले कतै सरकार डराएको त होइन? अब आर्थिक असरमा आउनुहोस्। अब यति बेला यो सबै सामाजिक सञ्जाल बन्द गरेसँगै नेपाल सरकारलाई झनै ठुलो घाटा हुने देखिएको छ। टेकमाना मिडियाले बताएअनुसार टिकटक बन्द हुँदा धेरैले भिपिएन युज गरी टिकटक चलाएको कारणले लोकल ब्यान्डविड्थ सिडिएनमा रहेको ठुलो ट्राफिक इन्टरनेसनल ब्यान्डविड्थमा सिफ्ट गरेको थियो, जसले गर्दा नर्मली 1660 जिबिपिएस आसपासमा रहेको खपत ब्यान्डविड्थ बढेर 2200 आसपास पुगेको थियो, जसले गर्दा 1 अर्ब 78 करोड भन्दा धेरै पैसा बाहिर गएको थियो। र एनटिसी र एनसेलमा पनि यसको असर देखिएको थियो, जसको कारण डाटा युजर नै कम भएका थिए र एनटिसी र एनसेलको इन्कममा पनि फरक परेको थियो। अब यसले गर्दा नेपालको डिजिटल इकोनोमी नै धरापमा पर्न सक्छ। सरकारलाई चाहिएको भन्दा उल्टो घाटा मात्रै हुन सक्छ। अब प्रश्न, यी सबै निर्णयले कसलाई फाइदा हुन्छ? जनतालाई कि नेताको शक्ति मजबुत बनाउनको लागि मात्रै प्रयोग भइरहेको हो? यो कथा अझै बाँकी छ। यसको फलोअप लिएर हामी फेरि आउने नै छौँ, तर आजको लागि यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Stay tuned with the Archive Story. धन्यवाद।